पर्सिको दिनको बेहुला आइपुग्नु भयो र यो चाहिँ भोलिपल्ट बिहानको भिडियो हो। अनि यहाँनिर चाहिँ रोटीसोटीहरू के के पोल्नु भयो ठुलो मम्मीहरूले। अनि त्यसपछि त्यस्तो धेरै लामो पनि बनाउँदिनँ भिडियो भनेर मैले थोरै बनाएको छु। र यो चाहिँ भोलिपल्ट जाने बेलामा के रेडी गर्दै गरेको भिडियो हो। अनि त्यसपछि रेडी भएपछि त्यहाँ फुपू र मैले सगुन खान्दिनँ रेडी गर्दैछौँ यहाँनिर चाहिँ। अनि यहाँनिर चाहिँ फुपू र मैले सगुन खुवाउनको लागि रेडी गर्दै थियौँ। अनि यता चाहिँ हाँसी मजाक रमाइलो गर्दै थियो। त्यहाँ फुपूले चाहिँ कपाल मिलाइदिँदै हुनुहुन्थ्यो। अनि म चाहिँ यहाँनिर हतार हतार आएर फेरि यो ब्यानर टाँस्दै थियौँ कि, गाडी बिहान आइपुगेको थियो नि त।
यसरी राख्ने हो अगाडि होला
अनि बिहानको कति त्यस्तै 3:30 बजीतिरको।
होइन? त्यसो भए अलिकति पछि।
अनि यहाँ चाहिँ फुपाजु र मैले भएर ब्यानर टाँस्यौँ। अनि ब्यानर पनि त्यो अघिल्लो दिन बनाएको थियो, त्यो अर्कैवाला पनि बनाएको थियौँ।
ए अँ,
अनि हामीले चाहिँ तल झुन्डाएन कि त्यसलाई माथि नै राख्ने गऱ्यौँ। अनि यस्तो पानी परिरहेको थियो कि बिहान बिहानै यति धेरै पानी परेको, यति धेरै पानी परेको, रातभरि पानी परेको थियो।
भएर यो टाँस्दै।
अनि पानी परेको भएर त्यो टाँसिनलाई मद्दत गर्यो पानीले पनि।
अँ, किन होइन जस्तै लाग्यो तपाईँलाई?
अनि त्यसपछि हामीले यहाँनिर चाहिँ यहाँ टेप सेप लाएर के के गरेर जुगाड गरेर टाँस्यौँ।
अब त्यस्तो नभनिदिनु अहिले, नाक फुलेर केही राख्दैन अहिले।
टुरीले लगाउने भन्दै हुनुहुन्थ्यो, टुरीले चाहिँ अलिक मजाले हुँदैन भनेर टेपले टाँस्यौँ। अनि मैले चाहिँ हतार हतार गएर टेप ल्याएर अनि यहाँ टाँसेर फुपाजु र म भएर मिलाएँ।
हुन्छ। जुगाड। खाना छ, एकछिनमा निकाल्छु, एकछिनमा।
अनि त्यसपछि यहाँनिर अङ्कल, ड्राइभर अङ्कल पनि हुनुहुन्छ।
अब एकैचोटि उसलाई।
ड्राइभर अङ्कल म फुपाजु भएर यति छिटो छिटो मिलाएको कि यसलाई। अनि त्यसपछि मिलायो। अनि यहाँ फुपाजु के के कुरा गर्दै हुनुहुन्छ।
आँखा त कस्तो बोल्दै त।
अनि म चाहिँ भित्र गएँ। अनि यहाँ चाहिँ मम्मीले फेरि टिका लगाइदिन सुरु गर्दै हुनुहुँदो रहेछ, जाने बेलामा साइड गराएको अरे। अनि यता चाहिँ मम्मीले टिका लगाइदिँदै हुनुहुन्छ।
के हो भने आशीर्वाद पनि दिँदैन।
अनि यता चाहिँ म चाहिँ यतातिर यता पनि हेर्ने उता पनि हेर्ने गरिरहेको थियौँ कि। अनि त्यसपछि फेरि यता ठुलो मम्मीहरूको यताउता सामानहरू मिलाउने, यता सामान मिलाउने, उता सामान मिलाउने, उता लाने सामान मिलाउने, सबै गर्दा गर्दा म चाहिँ यता र उता भइरहेको थिएँ।
खै टावेल बोकेको थियो त पसिना पसिना भयो भयो। ओहो,
अनि मम्मीले चाहिँ टिका लगाइदिइसक्नुभयो। अनि त्यसपछि अनि जानलाई पनि धेरै टाइम बाँकी थिएन नि त, अनि छिटो छिटो गरेर लगाइदिएको। अनि यहाँनिर चाहिँ ठुलो बाबा र ठुलो मम्मी हो उहाँहरू चाहिँ।
स्टार्टिङमा पनि के साह्रो राम्रो गरेको त।
ठुलो बाबा ठुलो मम्मी भन्दा नि उहाँहरू चाहिँ माइलो बाबा माइलो मम्मी हो। ठुलो बाबा ठुलो मम्मी चाहिँ गाउँमा हुनुहुन्छ। अनि उहाँ फुपूहरूले चाहिँ खातक लगाएर ल राम्रोसँग गएर बुहारी ल्याउनु भन्दै हुनुहुन्थ्यो। अनि त्यहाँ बस्नुहुन्छ चाहिँ फुपाजु हो, कान्छो फुपाजु। अनि यहाँनिर चाहिँ फुपूले सबैजनालाई खातक लगाइदिनलाई खातक पनि टन्नै बोकेर आउनुभएको रहेछ क्या।
उता बाहिर गाडीलाई पनि दिनु अरे एक दुईवटा खाता।
त्यसपछि फुपूले पनि यतातिर खातक लगाइदिने कार्यक्रम गर्नुभयो र फुपाजुले त्यता पनि लगाइदिनु भयो। अनि त्यसपछि यहाँ मलाई चाहिँ देखाउने मान्छे भएन भनेर म यहाँ देखाउँदै थिएँ। फुपूले चाहिँ मलाई मात्रै लगाइदिनु भएन क्या, अरू सबैलाई लगाइदिइसक्नु भएछ खातक, अनि मलाई मात्रै लगाइदिनु भएको थिएन। अनि म चाहिँ अघि नै खानिदिनु पर्ने हो नि त फुपूले फुपूसँगै। अनि फुपूले भन्दा पछि खानिदिएको, मैले चाहिँ जाने बेलामा मात्रै साइड गराएर खानिदिएको। अनि यहाँनिर चाहिँ मैले अगाडि फर्स्टमा टिका लगाइदिएर फुल दिएँ दादालाई। त्यसपछि चाहिँ मैले खान्दिनतर्फतिर लागेँ। अनि त्यो केरा हेरेको, केरा देखेँ। अनि त्यसपछि त्यो केरा खानिदिउँ भनेको हुन्छ भन्नुभयो। अनि खानिदिनु भयो। यतातिर चाहिँ ढोकभेटको कार्यक्रम पनि हुँदै रहेछ, मलाई थाहा पनि थिएन, छ्यामाले गरिदिनु भएको थियो भिडियो पनि। अनि यत्रो हल्लाउनु भएछ भिडियो पनि थाहा नै छैन मलाई त। अनि त्यसपछि मैले यो खानिदिउँ भनेको नखाने अरे। अनि त्यसपछि त्यही के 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 खायौँ, सगुनहरू खानिदिउँ। अनि त्यसपछि हामी त्यसपछि चाहिँ निस्केको हो। र यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला, राम्रो रमाइलो छ भिडियो। अनि अगाडि मैले चाहिँ स्टार्टिङ चाहिँ गर्न पाएन यो भिडियो पनि। अनि दाइलाई लिन जाँदा पनि थोरै मात्रै क्लिप लिएको, अरू बेलामा पनि क्लिपहरू लिनै भ्याएको थिएन, यस्तो बिजीको बिजीको बिजी बिजी थिएँ। अनि यता चाहिँ हुन्छ पनि भन्दैछु फेरि म, सबैलाई चन्दन लगाइदिनु भएछ। अनि त्यसपछि लास्टमा पो मलाई लगाइदिनु भएको, मेरो पालो लगाइदिनु भएको। अनि फुपूलाई मैले ढोगेँ। अनि त्यही हो, अब बिहे भनेकै यस्तै त होला नि। फेरि हाम्रो घरमा चाहिँ फर्स्ट टाइम भएर होला हामी चाहिँ अलमल्ल अलमल्ल नै परिरहेको थियौँ। धेरै जस्तो चाहिँ हामी अलमल्ल परिरहेको थियौँ। अनि त्यता पछाडि चाहिँ आमाले दही दिन खोज्दै हुनुहुन्छ सबैजनालाई। अनि त्यसपछि मुखमा एक एक गाँस लगाइदिनु भएको क्या सबैजनालाई दही चाहिँ। अनि अब चाहिँ निस्किने पालो भयो। अनि बाबालाई चाहिँ हामीले ठेकी निकाल्न लगायौँ फर्स्टमा। त्यसपछि दादाले चाहिँ यता फुल छर्किँदै हुनुहुन्छ, फुल हो कि पानी हो के हो छर्किँदै हुनुहुन्छ, त्यसो गर्नुपर्छ अरे भन्नुभयो। अनि गर्दै हुनुहुन्छ, अनि गर्नुभयो।
खै हेर्नु त, खै हेरौँ को रहेछ।
आमा पुछ्दै हेर्नु नि त, अझ पुछिरह। अनि पछाडि फुपाजु आउँदै हुनुहुन्छ। फुपाजुलाई चाहिँ एक बारी रक्सी बोकाउनु भएछ। अनि उता लाने रक्सी हो त्यो चाहिँ। अनि कोही थिएन क्या लास्टमा बस्ने चाहिँ। अनि फुपाजु र मलाई नै पराउँछ जस्तो लागिरहेको थियो। अनि म चाहिँ त्यहाँ त्यसो भन्दै थियो कि फुपाजु र मलाई नै होला यो रक्सी पनि भन्दै थिएँ। अनि यहाँ चाहिँ फुपू र फुपाजु सल्लाह गर्दैछन्, कहाँ जाने, मलाई कहाँ पुऱ्याइदिने भन्दैछ। अनि आमाले चाहिँ रोटी लिएर आउनुभयो। अनि त्यो आमाले बोक्नुभएको रोटी हो। अनि त्योभन्दा पछाडिको त्यो निलो क्यारेटको पनि रोटी नै हो। हामीले रोटी लगेको थियौँ, रक्सी लगेको थियौँ। अनि त्यसपछि अरू के थियो,
सुरुङमा राखौँ न त नभए।
ठेकीमा दही थियो, त्यति नै होला सायद। अनि यहाँ चाहिँ आमा निस्किँदै हुनुहुन्छ। अनि त्यसपछि
ल गाइज, अब चाहिँ हामी निस्केको। कहाँ राख्नु भयो त फुपाजुले बाइक? ए बाइक रे त्यो ब्याग उहाँ त हो। ठ्यात्तरिका। ल ल हिँड्नु ल हिँड्नु। कम्ती मिहिनेत छ त यहाँ मेरो अनि।
एयरपोर्ट त्यो भित्र छ कि बाबा, यो कालो ब्यागमा, त्यो कालो ब्याग निकालेर राख्नुपर्छ क्या त यहाँ।
ल ल ल गाइज, यस्तो छ, यस्तो छ, यता माथि यस्तो छ, यता साथी यस्तो छ। ओ साथी, ए यताबाट चाहिँ यस्तो बाबा यहाँ अनि म यहाँ, हामीलाई चाहिँ पछाडि पारेको छैन रहेछ।
बाजेलाई त बिचमा हालिदिनु पर्यो, अग्लो मान्छे अलि हावा खानु पऱ्यो।
यो सानो मान्छे। बाई बाई काठमाडौँ, हामी गए इटहरीतिर अब। ल सबैजना एकचोटि हेलो भनिदिनु त।
ल ल एकछिन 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 गुरु, एकछिन एकछिन।
ल ल
यो चाबी त घर राखेर मै पुगेँ अहिले फेरि।
त्यहाँबाट फुत्त।
अनि गाडीमा त त्यस्तै हो, मर्ने गरी निदाइछु कि। अनि त्यसपछि चाहिँ अनि यो चाहिँ के भन्छ सानो गढी हो अरे। यहाँनिर चाहिँ केटी मान्छेहरूलाई छिर्न दिँदैन अरे क्या यहाँभित्र चाहिँ। अनि पहिला त्यस्तै युद्ध लडेको ठाउँ हो अरे, राजाहरू बस्नुभएको ठाउँ हो अरे। सो अनि हामी चाहिँ यहाँनिर आइपुगेर चिया खायौँ। अनि त्यसपछि चिया खाएर चाहिँ फेरि हिँड्यौँ। अनि यो चाहिँ हामी हेटौडातिर तलतिर झरेको बाटो हो। अनि राम्रो देखिरहेको थियो भिडियो गर्दा गर्दै भित्ता आइपुगेछ लास्टमा त। अनि त्यहाँ बादलहरू मनपर्छ नि त मलाई। अनि त्यसपछि बादलहरूको भिडियो गर्दै गएँ। अनि म चाहिँ रातभरि बसेको थियो कि, एकछिन पनि नसुतिकन, एक निन्द्रा पनि नसुतिकन उठेर हिँडेको थियो कि। अनि यस्तो निन्द्रा लागेको थियो कि त्यो उतातिर त्यो अँध्यारो भएको ठाउँतिर त कसरी निदाइछु कि। अनि त्यसपछि पछि चिया खाएपछि चाहिँ यो चाहिँ हेटौडा निस्किने बाटो हो। अनि यतातिर चाहिँ रमाइलो रहेछ, हरियाली देख्न थाल्यो। अनि त्यसपछि रमाइलो भयो। अनि हेर्दै हेर्दै गएँ, हेर्दै हेर्दै गएँ। अनि कहाँ कहाँ रमाइलो लाग्छ त्यता त्यता भिडियो गर्दै गएको थियौँ कि। यो त तर यो पारीको गाउँ चाहिँ कहाँ हो मलाई पनि थाहा छैन होइन, एक्ज्याक्टली चाहिँ थाहा छैन। र हामी चाहिँ यो चाहिँ हेटौडा कटिसकेको बाटो हो। अनि यस्तो राम्रो देखिने कि त्यो रुखहरू पनि, रुखहरू मात्रै क्या, यति रमाइलो देखिने। रोड छेउछेउमा रुख अनि बिचमा रोड मात्रै क्या। अनि त्यसपछि फेरि हामी त्यही रोडै रोड गयौँ, तर हेटौडाबाट घुम्दै गयौँ, टाढा टाढा पर्दो रहेछ। अनि त्यसपछि खोला नदेखेर क्या सबैजनाले यही होला खोला, यही होला खोला भन्छ, लास्टमा हुँदैन, यत्रो सानो खोला निस्किन्छ क्या सबैजना। अनि मलाई चाहिँ यस्तो रहर लागेर खिचेको भिडियो हो क्या यिनीहरू चाहिँ सबै यस्तो। अब हामी त पाहाडमा बस्ने मान्छे हो नि त, देखिँदैन नि त। सो अनि त्यसपछि हामी चाहिँ एकैचोटि त्यसपछि खाना खाने ठाउँमा पुगेर मात्रै रोक्यौँ।
यताको बिजोग हेर्नुहोस्।
र खाना खाने ठाउँमा चाहिँ यस्तो हालत भएर पुगेको थियो कि यति धेरै धुलो उड्यो होइन, यति धेरै धुलो उड्यो होइन। त्यसपछि खाना खाइसकेपछिको भिडियो यो चाहिँ। अनि त्यसपछि एकछिन आनन्द भयो। अनि त्यहाँबाट अनि खाना खाने बित्तिकै पनि त्यस्तो धेरै के भन्छ सुतेको त होइन, तर पनि धेरै भन्दा पनि अलिकति अगाडि भन्दा चाहिँ कमै सुतेँ सुत्न चाहिँ। अनि यता चाहिँ भिडियो गर्दै गर्दै गएँ। म मात्रै सायद थियो होला सायद त्यहाँ भिडियो गर्ने भनेको चाहिँ। अनि त्यो भिडियो पनि के मतलब अब यस्तो अब देख्दा देख्दै भिडियो गर्दा गर्दै कटिसक्ने कि कुनै ठाउँ त।
अनि यस्तो राम्रो देखेको कि यतातिर त। अनि त्यो रोड पनि कति राम्रो के। अब हामी त पहाडको रोडहरू हेरिकन चाहिँ त्यो तराईतिरको रोड चाहिँ साह्रो रमाइलो लाग्ने क्या। कुद्या कुद्दै कुद्या कुदै, जाम पनि नहुने, कुद्या छ कुद्या छ। अनि यतातिर चाहिँ हेर्नु, त्यो रुखमा पातै छैन, त्यो पनि यस्तो राम्रो देख्ने क्या। अनि यस्तो मन परेर खिचेको भिडियो हो कि। अनि मलाई चाहिँ अब सबै सबै कुरा क्याप्चर गर्न मन लाग्छ कि स्टोरेजले दिँदैन, त्यही हो प्रब्लम भनेको चाहिँ। अनि अब बनाउँदै डिलिट गर्दै बनाउँदै डिलिट गर्दै गर्नुपर्ने हुन्छ। र मैले चाहिँ यो भिडियो चाहिँ एडिट गर्न नपाएर कति कति पछि धेरै पछि एडिट गरेर लगाउँदैछु। नसोच्नु होला कि यो चाहिँ असारकै बिहे हो, मैले श्रावणमा लगाएँ भनेर। त्यही हो, यस्तो रमाइलो रमाइलो गर्दै गर्दै गयौँ। यस्तो राम्रो देखिने कि हेर्नु न, अब सबै सिनको मात्रै फोटो भिडियो गरेको छु कि मैले, अब अरूको किन गरेन भनेर नसोच्नु होला। त्यही हो, हामी धेरै बेर पनि बसेनौँ। हामी पुगेको चाहिँ त्यस्तै हामी 10 11 11 11:30 घन्टातिर होला सायद पुगेको, 11-12 घन्टै लाग्यो होला सायद। अनि त्यसपछि हामी मेरो हालत चाहिँ यस्तो छ भनेर देखाउँदै थिएँ म, अझ पोज दिइरहेको थिएँ क्या म त्यहाँनिर पनि। अनि रमाइलो भएको थियो, रमाइलो पनि धेरै रमाइलो भएको थियो। अनि अब त्यहाँनिर अब भ्लग गर्ने स्थिति त थिएन थिन त, सो मैले त्यत्तिकै भिडियो गरेर भोइस ओभर गरेँ। त्योमा चाहिँ त्यो नमान्नु होला, के भन्नु अब खै के भनेर भनेर साध्य नै छैन क्या त्यसको लागि। सो कन्टिन्यू बोलेको बोले गऱ्यो, बोलेको बोले गऱ्यो भने नभन्नु, एकछिन चाहिँ भ्यू हेरिदिनु है त त्यसो भए। अनि यो चाहिँ खै कुन चाहिँ के भन्ने ठाउँ थियो। अनि त्यसपछि यस्तो हेरेको अलिक मतलब सहरतिरै पुगेछु कि क्या हो जस्तो फिल भएर गरेको थियो कि भरे त आधी बाटोमा पो पुगिरहेको रहेछ क्या। यस्तो भए होइन, गर्मी त्यस्तै थियो कि आमामा, यति गाह्रो भए होइन, यति गाह्रो भए होइन। त्यही माथि लास्ट सिटमा है, तर धेरै मान्छे थिएन र ठिकै भएको थियो। अनि त्यसपछि यतातिरको त्यो के भन्छ त्यसलाई, त्यो रिक्सा हो कि खै के हो पनि कस्तो धेरै के आमामा, तराईतिर त लास्टै धेरै हुँदो रहेछ। अनि तिनीहरू हेर्दै हेर्दै गयौँ, मनोरञ्जन गर्दै गयौँ। त्यही हो, फेरि हरियाली देख्ने बित्तिकै भिडियो स्टार्ट भइहाल्छ मेरो चाहिँ। मलाई चाहिँ हरियालीसँग धेरै नै के भन्छ मनमोह खै के भन्छ नि, हो त्यस्तै हुन्छ कि। अनि म चाहिँ भिडियो स्टार्ट गरिहाल्छु। त्यसको लागि चाहिँ सबैजनाले त्यो रोड मात्रै देखायो भने चाहिँ नसोच्नु होला, यहाँ झन् बब्बाल सिन देखिरहेको छ क्या। हेर्नु न त्यो आकाश र मतलब आकाश र के भन्छ पातल हो कि के भन्छ नि होइन, भुइँलाई नजिकै छ जस्तो देखिरहेको छ क्या, सँगै छ जस्तो देखिरहेको छ, त्यो बादल झरेको जस्तो देखिरहेको छ क्या। अनि मन परेर मैले भिडियो लिएको हो। एकछिन चाहिँ यहाँनिर चाहिँ अब हेर्नु न, त्यस्तो मजाले के, यस्तो मजाले त्यो झरे जस्तो देखिरहेको क्या, त्यो नै कति राम्रो देखेको क्या त्यो बादल। मलाई चाहिँ यस्तो मन परेको, यस्तो मन परेको त्यो बादल होइन, त्यही भएर मात्रै मैले भिडियो गरिरहेको छु, गरिरहेको थिएँ, छु होइन थिएँ। अब अहिले गर्दा आफूले छ जस्तो लाग्छ, अब गरिरहेको थिएँ चाहिँ हो। र अनि हामी चाहिँ यहाँनिर कहाँनिर पुगेर भिडियो गरेको यो, त्यो चाहिँ थाहा नै भएन। अनि त्यसपछि सायद कता हो के अरे त्यो कोसी ब्यारेक कि खै सप्तकोसीको खै के हो ब्यारेक कि के भन्दै हुनुहुन्थ्यो। अनि त्यही हो, त्यही हो। अनि त्यसपछि ठ्याक्क यस्तो हेरेको कस्तो बब्बाल देखेको कि सप्तकोसी रहेछ होइन यो चाहिँ। अनि हेर्नु कस्तो बब्बाल देखिरहेछ क्या। धन्न म यतापट्टिको झ्यालमा थिएँ र देख्न पाएँ। वाल नभए त माथिल्लोपट्टि त वालै वाल छ अरे, मैले त त्यस्तो माथिल्लोपट्टि त हेर्दा नि हेरेन, आफ्नो नजर पनि त्यतै भिडियो पनि त्यतै भइरहेको थियो, माथिल्लोपट्टि त हेर्दै हेरेन। त्यो यस्तो रमाइलो भएको थियो। यहाँबाट हामीलाई यस्तो स्पिडमा पनि त्यस्तै 2 मिनट लागेको थियो होला सायद यहाँबाट त्यहाँ त्यो सप्तकोसी तर्नको लागि। यस्तो ठुलो रहेछ होइन, कसम मैले लाइफमा पनि देखेको थिइनँ यति ठुलो त्यो चाहिँ खोला, मतलब के हो, खोलै त भन्ने होला नि होइन, खोला समुद्र जे भने पनि त्यही त होला एउटा हाम्रो नेपालमा भएको। अनि यो यहाँनिरको त्यो के भन्छ त्यहाँनिरको त्यो ढोका खोलिदियो भने चाहिँ बिहार कि कता चाहिँ डुबाउँछ भनेर, अनि यहाँको चाबी चाहिँ इन्डियनसँग छ अरे क्या, इन्डियासँग छ अरे क्या। मैले त फर्स्ट टाइम सुनेको हो होइन त्यो पनि। अनि यहाँनिर पनि रमाइलो भयो। गर्मी चाहिँ त्यस्तो यस्तो धेरै थियो कि, यस्तो धेरै थियो कि गर्मीको त कुरै नगरौँ।
गर्मीले त झन्डै पागलै बनाएको हामीलाई चाहिँ। अब हामी जे भए पनि पहाडमा बस्ने मान्छे र तराईमा बस्ने मान्छे धेरै फरक हुँदो रहेछ। हामी त्यति पनि सहनै नसक्ने मान्छे, अब भाउजू यता आउनु भएपछि त मलाई त गर्मी नै भएको छैन भन्नुहुन्छ है। हामी त यहीँ पनि यस्तो गर्मी हुन्छ कि आम्मामा, हेर्नु यत्रो मिनट भइसक्यो कटेकै छैन क्या, अझै अब सकिन सकिन लागिरहेछ क्या। अनि म चाहिँ कहिले पुग्ला कहिले पुग्ला भइरहेको थियो है, कहिले पुग्ला भइरहेको थियो। अनि म चाहिँ दादालाई टाइम सोधेको सोधेकै, मतलब कति टाइम लाग्छ भनेर सोधेको सोधेकै, अनि त्यस्तै त्यस्तै गर्दै गर्दै भए पनि हामी चाहिँ जान चाहिँ गयौँ। अनि यहाँनिर पनि हेर्नु न, अब हरियाली देख्ने बित्तिकै भिडियो स्टार्ट गरेपछि त अनि तपाईँहरूले पनि हेर्न नै पर्यो। माइन्ड नगर्नु होला, मैले मतलब अब मेरो काम बनाउने हो, हजुरहरूको काम हेरिदिने हो भनेर सोच्नु होला। अब जे जे राम्रो देखेँ त्यही त्यही राम्रो देखाउन खोजेँ तपाईँहरूलाई। सो मलाई चाहिँ मोटो भ्लग पनि गर्न मन छ, यसरी नै डुल्न मन छ नेपालभरि नै। अनि अब सकेसम्म म छिटै मोटो भ्लग पनि स्टार्ट गर्छु होला। र यो भिडियोहरूलाई पनि लास्टसम्म, फर्स्टदेखि लास्टसम्म हेरेर कमेन्ट, लाइक, सेयरहरू गरिदिनुहोस्। अनि हामी चाहिँ कुरै कुरामा बजार पुग्यौँ। अनि बजार पुगेर पनि हामीले एउटा होटल खोजेर हामीले चाहिँ ड्रेस चेन्ज गऱ्यौँ। अनि त्यसपछि मैले एकैचोटि भिडियो पुगेपछिको भिडियो गरेँ हो। यो चाहिँ भाउजूको घर हो। अनि मलाई चाहिँ लाज लागेर मैले भिडियो बनाउनु पनि नसकेँ कि। अनि यहाँनिर चाहिँ अब त्यो कफ सफ के के गर्नको लागि हामीलाई माथि लगेर राख्नु भएको थियो। अनि उहाँको मामा बोल्दै हुनुहुन्छ। अनि ल हाम्रो भाउजूको इन्ट्री भयो, ये! अनि सबैजनालाई नमस्ते गर्दै हुनुहुन्छ, बिचरा नचिनेर सबलाई एकैचोटिमा नमस्ते गरिदिनु भयो। अनि हामी चाहिँ यहाँनिर अब त्यस्तै इन्गेजमेन्टको लागि तयार हुँदैछ। अनि यहाँनिर चाहिँ अब जानुहुन्छ कि। अनि मैले चाहिँ अगाडि नै भनेको थिएँ कि घुँडा टेकेर दिनु भनेर, उहाँ त सिधै गएर दिनुभयो कि, तर क्यामेराम्यान दाइहरूले दिनु भएन के, हुँदैन हुँदैन घुँडा टेक्नुपर्छ घुँडा टेक्नुपर्छ भन्नुभयो। अनि त्यसपछि दाइले घुँडा टेकेर भाउजूलाई फुल दिनुभयो। सबै भोइस मात्रै गरेर म थाकिसकेको छु कि गाइज। अनि रिटेक हानिदिनु भयो फेरि। अनि फोटोसोटोहरू खिच्नुभयो, रमाइलो भयो जे भए पनि। अनि त्यसपछि अनि त्यही हो, अब के भन्नु है, भन्नलाई पनि केही छैन कि, अब त बोलेर पनि सकिसक्यो होइन। अनि त्यसपछि दुवैजनालाई बस्न लाउनु भयो। अनि त्यसपछि मैले धेरै जस्तो अनि अनि भन्छु, माइन्ड नगर्नु होला प्लिज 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 त्यो कुरामा चाहिँ। र यहाँनिर चाहिँ उहाँको मामा र माइजू हुनुहुन्छ, एउटा मामा माइजू हुनुहुन्छ, उहाँहरूले चाहिँ अनि यहाँ फुल दिँदै हुनुहुन्छ। अनि फुल दिएर अब स्वयम्वर गर्नुहुन्छ। अनि त्यसपछि औँठी लगाइदिनुहुन्छ। अब मैले अगाडि नै भनेँ भने चाहिँ चित्त नदुखाउनु होला होइन। अब भन्ने कुरा केही छैन कि, अनि त्यही भएर पनि त्यस्तो भएको हो। सो अनि यहाँनिर चाहिँ दाइ र भाउजूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु यो भिडियो मार्फत पनि, र मैले अगाडि नै दिइ पनि सकेको छु। सो अब हजुरहरूको न्यू जर्नी राम्रो होस्, सफल रहोस्, स्वस्थ रहोस्, त्यही भन्न चाहन्छु। अब सबै इङ्ग्लिस नेपाली मिक्स हुन्छ, मेरो चाहिँ ल्याङ्ग्वेज चाहिँ थाहा छैन है, मेरो चाहिँ टुङ्गो नै हुँदैन। कुनै बेलामा त हिन्दी पनि बोल्न पुगिदिन्छु, तर ठुटे हिन्दी बोलिदिन्छु, इङ्ग्लिस पनि ठुटे हिन्दी इङ्ग्लिसै बोल्छु होइन। अनि त्यही हो, यहाँनिर चाहिँ लास्ट लजाइरहनु भएको थियो भाउजू चाहिँ। अनि भाउजू होइन क्या, भाउजू त होइन, दाइ पनि लास्टै लजाउनु भएको थियो कि, मलाई हाँस उठिरहेको थियो क्या, यति धेरै हाँस उठिरहेको थियो मलाई। अनि यहाँनिर चाहिँ भाउजूलाई रिङ लगाइदिनु भयो। रिङ लगाउँदा पनि फोटो खिच्नुपर्ने, अरे क्यामेराम्यान दाइहरूको कुरा फेरि कसले सक्ने र, त्यहाँनिर नसक्नुको थियो दाइहरूको कुराहरू। र दाइ र भाउजूले रिङ पनि लगाइदिनु भयो, भाउजूले पनि लगाइदिनु भयो दादालाई चाहिँ। अनि दादा चाहिँ लाजले रातो न रातो हुनुभएको थियो क्या। अनि मैले चाहिँ सकेकोसम्म मात्रै देखाउन सकेँ गाइस। मसँग चाहिँ भनेको बेलामा मोबाइल कहाँ हो, आफू कहाँ हो, एकतिर मान्छे कहाँ एकतिर भइरहेको थियो क्या। अनि गर्मी भएर कि, अनि त्यसपछि त्यहाँको अङ्कलहरूले के भन्नुभएको थियो, भाटभेटेनी जानु, त्यहाँ एसी छ, अनि एसीबाट के अरे हावा आउँछ अनि चिसो हुन्छ भन्नुभएको थियो कि। अनि अल्छी लागिरहेको थियो। अनि हामीले चाहिँ त्यहाँ एउटा चिज चाहिँ मिस गऱ्यौँ, त्यो हो केक काट्ने टाइम। अनि त्यो केक काट्ने टाइममा चाहिँ हामी चाहिँ ठ्याक्कै भाटभटेनी गएको थियो क्या, छ्यामा र म मात्रै। अनि भाटभटेनी गएको थियो, लिफ्ट चढ्ने भन्यो, यता भन्यो उता भन्यो, के के गर्दा गर्दा त रात धेरै भइसक्यो। अनि त्यसपछि एक एकवटा आइसक्रिम बोकेर अनि त्यसपछि त्यो रिक्सामा, के भन्छ त्यतातिर खै के हो त्यस्तै के भन्दो रहेछ हो, त्योमा चढेर आयौँ। तर हराएर बल्ल बल्ल घर पुगेको है हामी चाहिँ गाइज। अनि यो चाहिँ हामी त्यहाँ बसेर गफ गर्दै थियौँ, बेलुका हो यो चाहिँ सब। र बेलुकाको भिडियो चाहिँ त्यति नै हो। अनि यो चाहिँ हो बिहानको भिडियो। अनि बोजूले चाहिँ हामीलाई बिदाई गर्नको लागि टिका लगाइदिँदै हुनुहुन्थ्यो। अनि लुगा चेन्ज चाहिँ के भयो भने त्यो भाउजूले लाउनु भएको साडी चाहिँ हामीले लगिदिएको, अनि दादाले लगाउनु भएको लुगा चाहिँ भाउजूहरूपट्टिबाट दिनुभएको हो। अनि ल लास्ट एउटा भिडियो गरौँ ल भनेर त्यतिखेरसम्म त सबैजना फ्रेसै हुनुहुन्थ्यो होइन। अनि सबैजनाको एउटा भिडियो बनायौँ। अनि त्यही त हो मेरो त। अनि पारा फेरि यो चाहिँ सिन्धुलीको के भन्छ सेल्फी डाँडा कि के भन्ने ठाउँ हो। अनि यहाँनिर चाहिँ मैले एउटा भिडियो बनाएँ, कति राम्रो आएको छ हेर न। सिन्धुली यत्तिकै नै राम्रो, त्यही माथि भिडियो नै राम्रो आएको छ। र पानी पर्यो, पानी पर्यो, पानी पर्दैन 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 भनेर हामीलाई यताबाट के भन्छ खुरखुरको बाटो लिएर आयो होइन। लास्टमा पानी पर्यो होइन, यस्तो ठुलो खोला आएको थियो कि, यस्तो धेरै बाढी आएको थियो कि, अनि बल्ल बल्ल गऱ्यौँ। अनि हामी लास्टमा त बस्नुपर्ने त्यही जाममै त थियो, त्यहीको लागि त हामी खुरखुरदेखि आएको थियौँ। 1 घन्टा भए पनि छिटो हुन्छ भनेर आएको, भरे त लास्टमा 2 घन्टा त त्यहीँ जाममा बस्नु परिहाल्यो। हेर्नु न त्यहाँ जाम कति छ क्या, हेर्नु न त्यहाँ। त्यही माथि पानी पर्या पर्या, जामको जाम। अनि धन्न दुईवटा डोजर उताबाट र यताबाट गरेर आएको थियो र हामीलाई जे भए पनि सजिलो भयो। सो अब चाहिँ म भिडियोको इन्डतिर पुगिसकेको छु। अनि हाम्रो चाहिँ घरमा आएर पनि फेरि भोलिपल्ट पनि भोज थियो। सो अनि यहाँ चाहिँ आमाले टिका लगाइदिनु भयो। यता चाहिँ फर्स्टमा हाम्रो आमा हो, उहाँ चाहिँ अब खुट्टा प्यारालाइज भएको छ। अनि त्यसपछि हामी चाहिँ तल क्याफेमा गयौँ, त्यो चाहिँ हो फुपाजुको क्याफे। अनि यहाँनिर चाहिँ मैले यति धेरै भिडियो बनाउन नै पाएन के। अनि त्यसपछि मैले धेरै भिडियो पनि बनाउन पाएन। अनि यहाँनिर चाहिँ आमाहरूको ग्रुप चाहिँ मजाले नाचिरहनु भएको रहेछ, मलाई चाहिँ थाहा पनि थिएन। सो अनि त्यसपछि मैले धेरै भिडियो पनि बनाउन पाएन, धेरै भोइस भयो भनेर पनि बिचमा नछोडिदिनु होला। सो अब हामी बेलुका पनि ढिलो आइपुगेको थियौँ, बेलुका आएर पनि भिडियो गर्न पाएन नि त, त्यही भएर मैले अब भोलिपल्ट पनि बिहान पनि भिडियो गर्न पाएन। यता कुद उता कुद, के के सामानहरू लिन जा, के गर्दा के गर्दा ढिलो भयो। त्यही भएर मैले यहाँ भिडियो चाहिँ लास्टको क्लिप भनेको चाहिँ यही हो। यो चाहिँ भोलिपल्ट पार्टी गर्दाखेरि नाचेको भिडियो हो। अनि यति नै हो। ल हस्, thank you so much for watching my video लास्टसम्म। त्यही हो, thank you so much भन्न चाहन्छु।